नमस्कार। नेपाल स्टक एक्सचेन्ज अर्थात् नेप्सेमा दीर्घकालीन सम्पत्ति कसरी निर्माण गर्ने भन्ने विषयको यस विशेष रणनीतिक परामर्श सत्रमा स्वागत छ। पुँजी बजार भन्नासाथ हाम्रो दिमागमा दैनिक उतारचढाव र बजारका अनेकौं हल्लाहरू आउँछन्, हैन त? तर आज हाम्रो सम्पूर्ण ध्यान ती सबै हल्लाहरूलाई पन्छाएर एउटा विशुद्ध, बलियो व्यावसायिक पोर्टफोलियो निर्माणमा केन्द्रित हुनेछ। यो एउटा यस्तो खाका हो जसले दैनिक मूल्यको पछाडि कुद्ने प्रवृत्तिलाई पूर्ण रूपमा बेवास्ता गर्छ। यसको सट्टा निरन्तर लाभांश र पुँजीगत कम्पाउन्डिङ अर्थात् चक्रवृद्धिको जादु मार्फत कसरी वास्तविक सम्पत्ति सुरक्षित राख्ने र बढाउने भन्ने कुरा हामी गहिरिएर हेर्नेछौँ। आजको हाम्रो यो छलफल मुख्यतया यी छवटा खण्डहरूमा आधारित हुनेछ। लगानी छनौटका आधारस्तम्भ, मुख्य वित्तीय र उपयोगिता सम्पत्ति, पूर्वाधार र वास्तविक अर्थतन्त्र, आक्रामक वृद्धि सम्पत्ति, पुनः लगानी इकोसिस्टम र अन्त्यमा सक्रिय निगरानी खाका।
अब लागौं हाम्रो पहिलो खण्डतर्फ, लगानी छनौटका आधार स्तम्भ। बजारको कोलाहलबाट अलिकति टाढा जाउँ।
पोर्टफोलियो निर्माण गर्दा जुनसुकै कम्पनीले पनि यो अत्यन्तै कडा छ स्तम्भको परीक्षण पार गर्नैपर्छ। यो एउटा चाल्नो जस्तै हो। पहिलो, आधारभूत स्वास्थ्य, जहाँ निरन्तर इपिएस र उच्च रिटर्न अन इक्विटीले कम्पनी साँच्चै बलियो छ भन्ने देखाउँछ। दोस्रो, प्रतिस्पर्धात्मक लाभ अर्थात् इकोनोमिक मोट, जसले व्यवसायलाई नयाँ प्रतिस्पर्धीहरूबाट सुरक्षित राख्छ। तेस्रो, सक्षम र पारदर्शी व्यवस्थापन, जसले साना लगानीकर्ताको सम्पत्ति दुरुपयोग हुन दिँदैन। चौथो, मूल्याङ्कन मार्जिन, यसले बजारको कृत्रिम हाइपमा परेर महँगो मूल्य तिर्नबाट रोक्छ। अनि पाँचौं र छैठौंमा उद्योगको अनुकूलता र व्यवसाय विस्तारको स्पष्ट बाटो। यो मापदण्ड पूरा नगर्ने कम्पनीहरू हाम्रो यो सम्पत्ति निर्माणको यात्रामा अटाउनै सक्दैनन्।
अब जाउँ दोस्रो खण्डमा, मुख्य वित्तीय र उपयोगिता सम्पत्ति। यहाँ हामी नबिल र एनटिसी मार्फत एउटा बलियो जग बसाल्नेछौँ।
सुरुवात गरौँ नबिल ब्याङ्कबाट। यहाँनिर कासा अनुपात बुझ्न एकदमै जरुरी छ। यसले ब्याङ्कलाई निकै कम लागतको निक्षेप आधार दिन्छ, जुन एउटा गजबको प्रतिस्पर्धात्मक हतियार हो। विचार गरौँ त, जब बजारमा तरलता अभाव हुन्छ र ब्याजदर आकाशिन्छ, महँगो निक्षेप भएका ब्याङ्कहरूलाई कति गाह्रो पर्छ। तर नबिल ब्याङ्क यही कम लागतको पुँजीका कारण सधैँ सुरक्षित रहन्छ। अर्थतन्त्र मन्दीमा जाँदा वा समग्र ब्याङ्किङ क्षेत्रको खराब कर्जा अर्थात् एनपिएल बढेर 4-5% पुग्दा पनि नबिलले आफ्नो बलियो पुँजी भण्डार र आक्रामक प्रोभिजनिङको मद्दतले हाम्रो लगानीलाई आर्थिक झट्काहरूबाट सजिलै जोगाउन सक्छ। वाणिज्य ब्याङ्कहरूको भिडमा नबिल ब्याङ्कले आफ्नो वार्षिक इपिएस निरन्तर 24देखि 27 रुपियाँको हाराहारीमा राख्न सक्नु साँच्ची नै एउटा असाधारण क्षमता हो। याद छ नि, नेपाल बंगलादेश ब्याङ्कको त्यो ऐतिहासिक प्राप्ति? त्यो केवल आकार बढाउनको लागि मात्र थिएन। त्यो त बजारमा आफ्नो दबदबा कायम गर्न र इकोनोमिज अफ स्केल निर्माण गर्न चालिएको एउटा मास्टर स्ट्रोक थियो। यसले दीर्घकालीन रूपमा उच्च नाफालाई सुरक्षित गर्दै नबिललाई नेपालको नम्बर 1 निजी ब्याङ्कको रूपमा सिमेन्ट जस्तै जमेर बस्न मद्दत गरेको छ।
यो लाभांश इतिहास हेरौँ त। यो केवल केही अङ्कहरू मात्र होइनन्, यो त पुँजीको निरन्तर कम्पाउन्डिङ भइरहेको प्रत्यक्ष प्रमाण हो। आर्थिक वर्ष 76-77मा 33.5%, 77-78मा 38% र 78-79मा 30%। यसले नगद र समयमै दिइने बोनस सेयरको एकदमै उत्कृष्ट सन्तुलन देखाउँछ। बाहिरबाट एक रुपैयाँ पनि थप पुँजी नहालिकन हरेक वर्ष सेयरको संख्या र सम्पत्तिको आकार कसरी चक्रवृद्धिको रूपमा बढ्छ भन्ने कुरा यसले छर्लङ्ग पार्छ।
अब कुरा गरौँ पोर्टफोलियोको डिफेन्सिभ एङ्कर अर्थात् नेपाल टेलिकमको। यो दूरसञ्चार कम्पनीसँग देशभर फैलिएको फाइबर अप्टिक र 4G 5G टावरहरूको यस्तो विशाल सञ्जाल छ नि, जुन कुनै पनि नयाँ प्रतिस्पर्धीका लागि पार गर्नै नसकिने पर्खाल जस्तै हो। बजारमा जस्तो सुकै ठूलो आर्थिक मन्दी किन नआओस्, मानिसहरूले फोन गर्न र इन्टरनेट चलाउन त छोड्दैनन् नि, होइन? यसैले यसको भविष्यको नगद प्रवाहलाई लगभग ग्यारेन्टी गरिदिन्छ र पोर्टफोलियोलाई एउटा गहिरो स्थिरता दिन्छ।
अझ रोचक कुरा के छ भने नेपाल टेलिकम विगत 5 वर्षदेखि पूर्ण रूपमा ऋणमुक्त छ। यो रणनीतिक हिसाबले कति शक्तिशाली कुरा हो, अन्दाज लगाउनुहोस् त। नेपालको बजारमा जब ब्याजदर बढ्छ, ऋणले थिचिएका कम्पनीहरूको नाफा त ब्याज तिर्दैमा सकिन्छ। तर शून्य ऋण भएको एनटिसीलाई म्याक्रोइकोनोमिक अस्थिरता वा उच्च ब्याजदरले छोएर पनि जाँदैन। यसको आफ्नै विशाल नगद भण्डार छ, जसले लगानीको मूल्यलाई ढुक्कसँग सुरक्षित राख्छ।
एनटिसीले विगत 5 वर्षदेखि निरन्तर 40%देखि 55%सम्म दिइरहेको यो भारी नगद लाभांश त हाम्रो पोर्टफोलियोको लाइफ ब्लड नै हो। जब बजार निरन्तर ओह्रालो लागेर बेरिस हुन्छ, पुँजीगत लाभ कमाउन फलामको चिउरा चपाउनु जस्तै गाह्रो हुन्छ। त्यस्तो बेलामा यहाँबाट आउने यो नगदको भेलले पोर्टफोलियोमा ग्यारेन्टी गरिएको तरलता ल्याउँछ। यसले बजार घटेको बेला अत्तालिएर घाटामा सेयर बेच्नुपर्ने बाध्यताबाट सधैँ बचाउँछ।
अब तेस्रो खण्डमा प्रवेश गरौँ, पूर्वाधार र वास्तविक अर्थतन्त्र। यहाँ हामी चिलिमे र सर्वोत्तम सिमेन्ट जस्ता भौतिक सम्पत्तिहरूको कुरा गर्नेछौँ।
चिलिमे हाइड्रोपावरको कुरा गर्दा यसको 22.1 मेगावाटको मुख्य आयोजना पूर्ण रूपमा ऋणमुक्त भइसकेको छ। यसको अर्थ के हो भने यसको आम्दानी सिधै 50% भन्दा माथिको खुद नाफामा बदलिन्छ। तर पर्खनुस्, यसको वास्तविक कथा त बल्ल सुरु हुँदैछ। जब रसुवागढी र सान्जिन जस्ता विशाल सहायक आयोजनाहरू राष्ट्रिय प्रसारण लाइनमा जोडिन्छन् नि, यी क्याटलिस्टहरूले चिलिमेलाई एउटा सामान्य आम्दानी गर्ने कम्पनीबाट आगामी दशकको लागि एक विशाल ग्रोथ इन्जिनमा रूपान्तरण गर्नेछन्।
एउटा प्रश्न आउन सक्छ, विशुद्ध वित्तीय पोर्टफोलियोमा सर्वोत्तम सिमेन्ट जस्तो उत्पादनमूलक कम्पनी किन चाहियो? किनकि यसले स्ट्रक्चरल टेल विन्स अर्थात् ठूला विकास निर्माणको अनुकूलताको सीधा फाइदा उठाउँछ। नेपालमा बनिरहेका सयौं जलविद्युत आयोजनाहरूलाई असीमित सिमेन्ट चाहिन्छ। साथै भारतमा हुने निर्यातले यसलाई स्थानीय बजारको मन्दीबाट पूर्ण रूपमा जोगाउँछ। अझ यसले प्रयोग गर्ने अत्याधुनिक भर्टिकल रोलर मिल प्रविधि र आफ्नै चुनढुङ्गा खानीले यसको लागत एकदमै घटाउँछ र नाफा मार्जिनलाई उच्च राख्न मद्दत गर्छ।
खण्ड 4, आक्रामक वृद्धि सम्पत्ति। यहाँ हामी लघुवित्त क्षेत्रको गोल्ड स्ट्यान्डर्ड अर्थात् छिमेक लघुवित्तको चर्चा गर्नेछौँ।
हामी सबैलाई थाहा छ, नेपालको लघुवित्त क्षेत्र हालसालै अत्यन्तै कडा नियमन र ठूलो आर्थिक दबावबाट गुज्रिरहेको छ। तर यस्तो असाध्यै कठिन परिस्थितिमा पनि छिमेक लघुवित्तले निरन्तर 15% भन्दा माथि रिटर्न अन इक्विटी कायम राख्न सक्नु कुनै चान्चुने कुरा होइन। यो यसको उत्कृष्ट र सम्भ्रान्त व्यवस्थापनको जिउँदो प्रमाण हो। पछिल्लो 12 महिनाको इपिएस 31देखि 35 रुपैयाँको बीचमा रहनुले यसले कति आक्रामक रूपमा नाफा कमाउन सक्छ भन्ने कुरा स्पष्ट पार्छ।
हो, छिमेक लघुवित्तले आक्रामक बोनस सेयर दिन्छ, तर यो जथाभावी कर्जा बाँडेर कमाएको खोक्रो नाफा होइन। यसको पियर लेन्डिङ मोडल एउटा यस्तो बलियो फायरवल हो जसले खराब कर्जा अर्थात् एनपिएललाई बढ्नै दिँदैन। एउटा सदस्यले कर्जा नतिर्दा समूहका अरू जिम्मेवार हुने यो प्रणालीले साना लगानीकर्ताको पुँजीलाई डुब्नबाट पूर्ण रूपमा सुरक्षित राख्छ। यसकै बलमा दशकौंदेखि यसले अत्यन्तै सुरक्षित र उच्च दरको बोनस सेयर मार्फत सम्पत्तिलाई रकेटको गतिमा बढाउँदै लगेको छ।
अब पालो खण्ड 5को, पुनः लगानी इकोसिस्टम। कसरी यी सबैलाई एउटा पूर्ण कम्पाउन्डिङ मसिन बनाउने, आउनुहोस् हेरौँ। यो वास्तुकलालाई ध्यान दिएर हेरौँ त। यी पाँचवटा कम्पनीहरू कुनै छरिएका नामहरू मात्र होइनन्। यी एउटै शक्तिशाली मसिनका विभिन्न गियरहरू हुन्। नबिल र छिमेकले सेयरको संख्या कम्पाउन्ड गर्छन्, एनटिसीले भारी नगद प्रवाह जेनेरेट गर्छ र चिलिमे तथा सर्वोत्तमले पोर्टफोलियोलाई वास्तविक अर्थतन्त्रको बलियो आधार दिन्छन्। यो क्रस सेक्टर विविधीकरणले एकातिर पुँजीको पूर्ण सुरक्षा गर्छ भने अर्कोतिर उच्च प्रतिफल सुनिश्चित गर्छ। यो साँच्चै एउटा आत्मनिर्भर इकोसिस्टम हो। यो सम्पूर्ण इकोसिस्टमलाई स्वचालित रूपमा चलाउने मुख्य रणनीति भनेको डिभिडेन्ड रिइन्भेस्टमेन्ट प्लान अर्थात् ड्रिप रणनीति हो। वास्तवमा यसले अत्यन्तै कडा मनोवैज्ञानिक अनुशासनको माग गर्छ। जब बजारमा ठूलो पहिरो जान्छ र सबैजना डराएर भागिरहेका हुन्छन् नि, यो रणनीतिले त्यो डरलाई सुनौलो अवसरमा बदल्छ। टेलिकम जस्ता सम्पत्तिबाट आएको नगद लाभांशलाई सिधै प्रयोग गरेर त्यही घटेको बजारमा नबिल वा छिमेकका थप सेयरहरू एकदमै सस्तो मूल्यमा उठाइन्छ। यसरी पकेटबाट थप नयाँ पैसा नहालिकन नै हाम्रो पोर्टफोलियो भित्रभित्रै विशाल बन्दै जान्छ।
र अब हाम्रो अन्तिम खण्ड, सक्रिय निगरानी खाका, नेप्सेको वास्तविक र धरातलीय अवस्थाबारे कुरा गरौँ।
यहाँनिर एउटा अत्यन्तै गम्भीर प्रश्न खडा हुन्छ। नेपाल जस्तो विकासोन्मुख र नीति नियमहरू रातारात परिवर्तन भइरहने बजारमा के यी उत्कृष्ट ब्लुचिप सेयरहरूलाई एकपटक किनेर सधैँका लागि बिर्सने अर्थात् बाई एन्ड फर्गेट लगानी मान्न सकिन्छ त?
एउटा तितो तर विशुद्ध सत्य के हो भने नेपालको पुँजी बजारमा किनेर सधैँका लागि बिर्सिने भन्ने कुनै सेयर हुँदै हुँदैन। कुनै पनि उत्कृष्ट भनिएको कम्पनीलाई पनि पूर्ण रूपमा बेवास्ता गरेर छोडिदिँदा पुस्तौं पुस्ताका लागि बनाइएको सम्पत्तिमा हामीले देख्दै नदेखेका जोखिमहरू आउन सक्छन् र वर्षौंको मेहनत माटोमा मिल्न सक्छ। बोनस सेयरको पासो भन्ने कुरा बुझ्नै एकदमै जरुरी छ। मानौ एउटा कम्पनीले निरन्तर 20% बोनस सेयर दिइरहेको छ। यसको अर्थ त्यसको चुक्ता पुँजी हरेक वर्ष बढ्दै गयो। तर यदि त्यो वर्ष कम्पनीको खुद नाफा बढ्न सकेन र उही स्तरमा मात्र रह्यो भने के हुन्छ? त्यो बढेको पुँजीले नाफालाई भाग गर्दा वास्तविक प्रतिसेयर आम्दानी अर्थात् इपिएस ह्वात्तै तल झर्छ। परिणाम, सम्पत्ति बढ्नुको साटो भित्रभित्रै खिन थाल्छ। त्यसैले निष्क्रिय होइन, सक्रिय हुनैपर्छ। हरेक त्रैमासिक रिपोर्ट आउँदा हामीले यी प्रश्नहरू कडा रूपमा सोध्नै पर्छ। के वार्षिक इपिएस स्थिरमा बढ्दो छ? के खराब कर्जा कडा नियन्त्रणमा छ? के खुद नाफा मार्जिन निरन्तर उस्तै छ? यदि कुनै कम्पनीको आधारभूत अवस्था लगातार 3 त्रैमासिकसम्म बिग्रिन्छ भने बिना कुनै भावना त्यो पुँजीलाई निकालेर अर्को बलियो कम्पनीमा सार्न हामी तयार हुनैपर्छ। अन्त्यमा छनौट हाम्रो हो। के सम्पत्तिलाई बजारको भाग्यको भरमा छोडिदिने वा जुनसुकै आर्थिक परिस्थितिमा पनि वृद्धि हुने गरी यसको सक्रिय व्यवस्थापन गर्ने? सोच्नुहोला।